समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल बैशाख 26 गते बुधबार, इस्वी सम्वत सन् 2018 मे 9 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, शैशाक्य 1940 ज्येष्ठ कृष्ण पक्ष नवमी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला र अरू साथीहरूलाई पनि राशिफल हेर्नका लागि भनिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पढाइ लेखाइमा अग्रस्थानमा तपाईँको नाम आउनेछ भने प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। लाभ भावमा गोचर गर्ने चन्द्रमाले व्यापार व्यवसायमा वृद्धि हुनेछ भने आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। तरल पदार्थ तथा खनिज पदार्थको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीको सहयोग पाइनेछ। मेहनत र लगनशील भएर काम गर्नाले समाजमा राम्रो मूल्याङ्कन हुनेछ। राजनीति तथा समाजसेवामा जनताको समर्थन प्राप्त हुने हुँदा पद प्राप्त हुने योग रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। सामाजिक काम गर्ने अवसर जोड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने तथा पद प्राप्तिको गतिलो योग रहेको छ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो गसिलो भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याई पुरस्कृत हुने समय रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। आफ्ना गुरु तथा अग्रजहरूको आशीर्वाद पाइने हुँदा मनमा एक किसिमको उमङ्ग पैदा हुनेछ। धार्मिक तथा शैक्षिक यात्रा हुनेछ भने धर्म कर्ममा ध्यान जानेछ। साथीभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले उपलब्धिमूलक कामहरू बन्नेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति बलियो हुनेछ। सृजनात्मक तथा लेखन शैलीमा विकास हुनेछ भने अध्ययन अध्यापनमा विजयको योग रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। अवसर आए पनि अवसरहरू पहिचान गर्न नसक्दा कामहरू अरूकै पोल्टोमा पर्नेछ। आफ्नो भन्दा पनि अरूकै बारेमा चासो लिने बानीले समस्या निम्त्याउन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा चिसोपनको सुरुवात हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा समय लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुँदा चाहे जस्तो उपलब्धि हुने छैन। भौतिक सम्पत्ति तथा स्थायी सम्पत्तिको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। जीवनसाथीको सहयोगले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्दै समृद्धिको बाटोमा लम्कन सकिनेछ। माया प्रेमको बन्धन कसिलो हुनुका साथै पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता बढेर जानेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात लाग्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सकिनेछ भने विवादित विषयहरूको निर्णय तपाईँकै पक्षमा आउनेछ। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढिने हुनेछ भने माया प्रेमको गाँठो कसिलो भएर जानेछ। लगनशील तथा इमान्दारितापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ भने आर्थिक रूपमा सबल हुने समय रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। बौद्धिक कार्यमा सहभागी भई काम गर्ने अवसर जोड्ने तथा बुद्धिमत्तापूर्वक गरिएको श्रमबाट मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ भने पढाइकै सिलसिलामा लामो दूरीको यात्रा तय गर्न सकिनेछ। माया प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ।
व्यापार व्यवसायमा गरेको लगानी फस्टाएर जाने तथा आम्दानीका स्रोत बढाउन सकिनेछ। आफन्त तथा परिवारको साथ सहयोगले काममा हौसला जाग्नेछ भने छोराछोरीहरूको पनि समर्थन प्राप्त हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आफन्तहरू टाढिनेछन् भने शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ। माया प्रेममा अविश्वास बढ्नेछ भने घरमा आमासँग पनि मनमुटाव सृजना हुनेछ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके सफलता हात लाग्नेछ। कृषि तथा सहकारी व्यवसायलाई भने समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पहिलेदेखि रोकिएर बसेका वा थाँती रहेका कामहरू दाजुभाइको सहयोगमा सम्पादन गर्न सकिनेछ। छिमेकी तथा आफन्तको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले चाहे जस्तो नतिजा हात लागि हुने योग रहेको छ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायमा थोरै लगानी गरे पनि मनज्ञ नाफा कमाउन सकिने समय छ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ भने पति पत्नीबीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात लाग्नेछ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, आफन्त तथा कुटुम्बसँगको चिसिएको सम्बन्धमा सुधार भएर जाने समय रहेको छ। व्यापार व्यवसाय विशेष गरेर होटल तथा रेस्टुरेन्टमा गरिएको लगानीबाट मनज्ञ धन आर्जन गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रम्न सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा आउने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। तपाईँको इमान्दारिताको सबैले कदर गर्नेछन् भने सामाजिक कामहरू समयमा सम्पन्न हुने हुनाले मान सम्मानमा वृद्धि हुनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, समय राम्रो रहेकाले पहिले तपाईसँग प्रतिस्पर्धा गर्नेहरू अहिले सहयोगी भएर आउनेछन्। व्यवसाय फस्टाएर जानेछ भने आम्दानी पनि बढ्नेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने घर परिवार तथा आफन्तको साथ सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। समाज सेवामा समय दिन सक्दा मान तथा सम्मानमा वृद्धि भएर जानेछ। विलासी तथा भौतिक सम्पत्ति तथा वस्तुको प्रयोग मार्फत रमाइलो गरी दिन बिताउन सकिनेछ। अध्ययन तथा अध्यापनमा समय दिनेहरूले भने जस्तो सफलता हात लाग्नेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, अनावश्यक खर्च बढ्नुका साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ। खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सृजना हुनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा केही समयका लागि टाढिनु पर्नेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ त्यो कुरा लेखिदिनु होला। रेगुलर हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै यहाँहरूलाई राशिफल मन पर्दैन भने हामीलाई कमेन्टमा लेख्नुहोला, हामी सुधार गर्छौँ। यदि मनपर्छ भने अरू साथीहरूलाई पनि राशिफल हेर्नका लागि अनुरोध गर्नुहोला। अवस्था अरू भिडियोका साथ हाम्रो भेट फेरि हुँदै जानेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।